सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ बराह जयन्ती सम्बन्धी प्रसङ्गबाट। श्रावण शुक्ल तृतीयाको दिन बराह जयन्ती मनाइएको छ। जलमा डुबेको पृथ्वीलाई विष्णुले उद्धार गरी मानव बसोबास गर्न योग्य बनाएको सम्झनामा बराह जयन्ती मनाउने गरिन्छ। धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईका अनुसार पृथ्वीमा महाप्रलय भएर जलमा डुबेपछि पनि वराहरूपी विष्णुले उद्धार गर्ने वैदिक ग्रन्थमा उल्लेख छ। विष्णुका विभिन्न 10 अवतार रहेको धार्मिक मान्यता छ। मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, श्री राम, कृष्ण, बुद्ध र कल्की गरी 10 अवतार लिई असत्यबाट सत्यको रक्षा गरेको वैदिक ग्रन्थमा उल्लेख गरिएको छ। धर्मशास्त्रविद भट्टराईले बताउनुभयो। काठमाडौँको उपत्यकाका विभिन्न ठाउँमा रहेको बराह बराही मन्दिरमा भिड लाग्ने गर्छ। घरमै झुन्डिएको अवस्थामा फेला परेकी जनकपुर धाम उपमहानगरपालिका 9 की आरती कुमारी शाहलाई न्याय माग्दै शनिबार पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। 90 दिन बितिसक्दा पनि आरती शाह मृत्यु प्रकरणको अनुसन्धानका लागि पीडित परिवार सङ्घर्षरत रहे पनि सरकार र अन्य सरोकारवाला मौन रहेको भन्दै उहाँको परिवार तथा युवाहरूले मुखमा कालो पट्टी बाँध्दै मौन धरना दिएका हुन्। आरती गत जेठ 7 गते बेलुका घरमै झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। दाइजोको नाममा आरतीको हत्या भएको माइती पक्षको दाबी छ। आरतीको हत्यालाई आत्महत्याको नाम दिएर अपराधी उम्काउने खोजिएको र प्रहरीले न्याय माग्दा सहयोग नगरेको पीडित परिवारको भनाइ छ। पर्सा जिल्लामा कार्यरत सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक सुमन थपलियाको निधन भएको छ। शनिबार बिहान एसपी थपलियाको निधन भएको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिनुभयो। हृदयघात भएर उनको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी रेग्मीले बताउनुभयो। उहाँ बिहान 11 बजेर 5 मिनटमा साइक्लिङ गरेर कार्यालयमा पुगेका थिए। कार्यालयमा पुगेका थपलिया 15 मिनट बेहोस भएका थिए। त्यसपछि उनको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी रेग्मीले बताउनुभयो। अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले काङ्ग्रेसको लक्ष्य आर्थिक समृद्धि र नागरिकलाई सम्पन्न बनाउनु भएको बताउनु भएको छ। शनिबार काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 3 को 2 को प्रदेश सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। सङ्गठित रूपमा लागेर भ्रमपूर्ण झुटा कुराको प्रचार गरेर सत्यलाई असत्य साबित गराउने खतरा विद्यमान रहेको उहाँले औँल्याउनुभयो। सरकारले गरेका सही कुराको प्रचार गर्नुपर्नेमा उहाँको जोड छ। नयाँ पार्टीहरूले गरेका साना कुराको धेरै प्रचार हुने र काङ्ग्रेसले गरेका धेरै महत्त्वपूर्ण कामको प्रचार हुन नसकेको उहाँको गुनासो छ। मन्त्री महतले सीमित साधन स्रोतका कारण सबै स्थानमा बजेट विनियोजन गर्न नसकिएको बताउनुभयो।
रूपमा परिमार्जित गर्दै हामी अगाडि बढेको छौँ। जहाँसम्म पार्टीको लक्ष्य छ, सिद्धान्त छ, लोकतान्त्रिक समाजवादी व्यवस्थाका हामी पक्षपाती हौँ र यो देश बलियो हुनुपर्छ, यो राष्ट्र बलियो हुनुपर्छ, यो राष्ट्र समृद्ध हुनुपर्छ भन्ने पक्षपाती नेपाली काङ्ग्रेस पार्टी हो। अहिले जसरी सामाजिक सञ्जाल यो अहिले चाहिँ सूचना क्रान्ति भएको छ, मान्छेलाई यसले इम्पावर पनि गरेको छ। कुनै पत्रिकामा गएर मेरो कुरा लेखिदेऊ न, रेडियोमा गएर यो चाहिँ भनिदेऊ न, टिभीमा गएर यो कुरा चाहिँ राखिदेऊ न भन्नुपर्ने आवश्यकता छैन। हरेक नागरिकले आफूलाई लागेको कुरा सोसल मिडियाबाट राख्न सक्छ। तर सँगसँगै त्यो सँगसँगै चुनौती पनि आयो। त्यो चुनौती के हो भने नियोजित रूपमा, सङ्गठित रूपमा डिसइन्फर्मेसन क्याम्पेन गर्ने, गलत सूचनाको प्रवाह गर्ने र त्यसलाई पटक पटक ती कुराहरू चाहिँ सङ्गठित रूपमा राख्ने, त्यसमा लगानी समेत गर्ने अनि सतही कुरा, भ्रमपूर्ण कुरा नभएका कुरा, झुटा कुरा पनि सम्प्रेषण गर्ने र त्यसबाट जनमत बनाउने हो कि क्या हो? आज पनि त्यही आएको छ, भोलि पनि त्यही आएको छ, साँच्चीकै हो रहेछ क्यारे जस्तो पार्दिने, सत्यलाई असत्य, असत्यलाई सत्य साबित गराइदिने त्यो खतरा पनि अहिले विद्यमान छ। त्यसो हुनाले यो अवसर र यसबाट खडा गरेको चुनौतीको बीचमा हामीले जनताको सही कुराहरू सुसूचित गर्ने अधिकार र त्यसका आधारमा दृष्टिकोण बनाउने अधिकारलाई कसरी सुनिश्चित गर्ने त्यो चुनौतीको बीचमा हामी छौँ। अस्पताल पुर्याइरहौँ। हामीले त कहिले पनि सोचेनौँ यो भिडियो खिचेर देखाउनुपर्छ भने। यो त हामी सधैँ गरिरहेको, देशैभरि हाम्रा साथीहरूले गरिरहेका, तर भिडियो खिचेर यो देखाउनको लागि हामीले गरेनौँ, किनभने देखाउने हाम्रो लक्ष्य थिएन, हाम्रो लक्ष्य गर्ने थियो। त्यही हो अहिलेको फरक, हाम्रो र अरूहरूको बीचको फरक त्यही हो। हामी काम गर्नको लागि गर्छौँ, देखाउनको लागि गर्दैन। अरूले देखाउनको लागि गरिरहेछन्, काम गर्नको लागि होइन। ठुला ठुला बिल्डिङ, सानो एउटा बङ्गलोले पुग्ने ठाउँमा 4 अरब 5 अरबको बिल्डिङ आवश्यकतै नभएको टावर अरबौँको, त्यहाँ कसैले त्यहाँ प्रयोगै हुँदैन, 50 वर्ष लाग्यो, त्यतिन्जेल त्यो बिल्डिङ नै जीर्ण भइसक्यो। त्यस्तो किसिमको प्राथमिकताहरू चाहिँ उ गरेर त्यसमा स्रोत सुनिश्चितता हो। यसपाला 1 करोड चाहिँ विनियोजन छ, 5 अरबको स्रोत सुनिश्चित भने मतलब अर्को वर्ष दिउँला, ठेक्का लगाइदियो भनेर ठेक्का लगाइदियो। अब ठेकदारले अब सरकारले पाउँछ भनेको छ, ठेक्कामा अगाडि बढ्यो, अर्को वर्ष पैसा छैन, खरबौँको त्यस्तो। यसलाई मैले अनुशासनमा ल्याउन खोजिरहेको छु। यो अनुशासनमा ल्याउने कुरा गर्दाखेरि जसले त्यो फाइदा लिइरहेछन् विभिन्न प्रयोजनको लागि, उनीहरू विरोधी हुन्। ए हाम्रो उ गरेर चाहिँ सब उ गर, उनै साधन स्रोत, उनै शक्ति केन्द्रमा चाहिँ पुग्ने क्षमता तिनीहरू नै राख्छ, पुगिराखेका छ। ल यसले त बर्बाद गर्।
तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालादेखि नै अव्यवस्थित बजेट विनियोजन गर्दा अहिले समस्या देखिएको तर्क उहाँको छ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले संसदको अवरोध नियमसंगत नरहेको बताउनु भएको छ। संघीय संसद सचिवालयले शनिबार काभ्रेको धुलीखेलमा आयोजना गरेको संसद र संचार सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेमाङले संविधानले अवरोध गर्ने कुरालाई अनुमति नदिएको र नियमले पनि अवरोधको कल्पना नगरेको भन्दै संसदको अवरोध नियमसंगत नरहेको बताउनुभयो। नियमसंगत नहुँदा राजनीतिक रूपमा गरिने अवरोधको औचित्य पुष्टि गर्ने जिम्मेवारी सम्बन्धित दलको भएको बताउनुभयो। नेमाङले बहुमत नभएको दलले सरकारले आफ्नो कुरा नसुनेपछि राजनीतिक रूपमा संसद अवरोध गर्न गरेको धारणा राख्नुभयो।
संविधानले अवरोध गर्ने कुरालाई अनुमति दिएर राखेको छैन। नियमले पनि अवरोधको कल्पना गर्दैन। तर राजनीतिक दलहरू कहिलेकाहीँ अवरोध गर्छन्। मैले ठ्याक्कै यथार्थ कुरा भने। त्यसैले यो देशमा अरू देशमा जस्तै संसदीय प्रणाली भएका देशमा जस्तै त्यहाँ छँदैछ। एकजना मित्रले जसको अल्पमत छ ऊ प्रतिपक्षमा रहन्छ, त्यसैले प्रतिपक्षमा रहनेले प्रतिपक्षमै रहेर बस्ने हो, किन सरकारले त्यो कुरा सुन्नुपर्छ, सुन्छ भन्ने एउटा सिस्टम छ। देशलाई यो ठाउँबाट अगाडि बढाउने जिम्मेवारी यी दलहरूले निर्वाह गर्नुपर्छ। म यसो भन्ने मान्छे सकेनौँ। आज त्यसको समीक्षा गर्ने दिन भएन। अरू कुनै बेलामा तपाईहरुसँग यसबारेमा चर्चा गरौँला। अहिले म यति भन्छु, हामीले जनताले जनताको लागि संविधान बनाएका छौँ, कार्यान्वयन गर्दै यहाँ ठाउँसम्म आइपुगेका छौँ। राजनीतिक रूपमा जनतालाई अधिकार सम्पन्न बनायौँ। अब जनताको आशीर्वाद लिएर व्यक्ति मन परेन व्यक्ति परिवर्तन गर्न सकिन्छ, दल मन परेन दल परिवर्तन गर्न सकिन्छ।
उहाँले जनताले जनताका लागि बनाएको संविधानको सफल कार्यान्वयनका लागि सबै दलहरू पनि गम्भीर हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संसदमा उठेका विषयलाई सरकारले नजरअन्दाज गरेर गैर जिम्मेवार बन्न नमिल्ने बताउनु भएको छ। प्रेस चौतारी नेपाल रूपन्देहीले शनिबार बुटवलमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले संसद अवरोधको कारक सरकार भएको आरोप लगाउँदै संसद खुलाउने जिम्मेवारी र दायित्व पनि सरकारकै भएको बताउनुभयो। सचेतक बर्तौलाले जनप्रतिनिधिले आफ्नो माग राख्दा प्रतिपक्षीले संसद अवरोध गर्यो भनेर सरकार र गठबन्धनले भ्रम फैलाएको आरोप लगाउनुभयो। प्रतिपक्षी दलले उठाएका मागमा सरकार जिम्मेवार र जवाबदेही हुनुपर्ने, तर सरकार संविधान र संसदीय मूल्य मान्यता विपरीत अगाडि बढेकोले संसद अवरोध हुन पुगेको उहाँको भनाइ थियो। उहाँले नेकपा एमाले उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्ने आवाज संसदमा उठाउँदै आएकोमा सरकारले त्यसमा कुनै चासो नदिनु केही न केही कहीँ न कहीँ संलग्नता भएको आशंका उत्पन्न भएको उल्लेख गर्नुभयो।
वैशाखको 10 गतेदेखि यो कम्पनीले साउनको 2 गतेसम्म 33 पटक यस प्रकारको सामग्रीहरू नेपालमा भित्र्यायो। ती 33 पटक यस प्रकारले सामग्रीहरू भित्र्याउँदै गर्दा कतिपटमा सुन बिक्री होला, त्यसको लेखाजोखा आजसम्म किन भएन, किन खोजी गरिएन, त्यो पक्षमा किन अध्ययन भएन? एक साउनको 2 गते सडकबाट राजस्व अनुसन्धान विभागले सुन जफत गर्यो। जब सुन राजस्व विभागले जफत गर्यो, म यहाँहरूलाई भन्न चाहन्छु, हामीले यो कुरा बोलिरहेका छौँ, सदनमा पनि हामीले भनिरहेका छौँ, उसलाई पनि थाहा हुन्छ भने त्यहाँको भन्सार चेकजाँच छलेर सडकसम्म सजिलै कसरी त्यो क्विन्टलका क्विन्टल सुन आइपुग्यो? प्रश्न यहाँ लागेको छ कि छैन? देशले यो प्रश्न सोध्न पाउने अधिकार छ कि छैन? अर्को धारा 76(10) बमोजिम प्रत्येक सरकार संसदप्रति पूर्ण जवाफदेही हुनुपर्छ, पूर्ण जवाफले चिन्दैन। अनि त्यो गठबन्धन हामी तिम्रो माग पुरा गर्छु गर्दिन, यसले सिङ्गो संसदीय राजनीतिलाई, संसदीय मूल्य मान्यता र अभ्यासलाई, परम्परालाई समाप्त पार्न यो सरकार उद्धत छ भन्ने कुरा यो घटनाबाट प्रमाणित खोज्छु। यस्तो पूर्वाग्रह साधेर अगाडि बढ्ने होइन, कानुन र संविधान बमोजिम तपाईँले गर्नुपर्ने दायित्व पुरा गर्दै अगाडि बढ्ने, देशलाई गुमराहमा राख्ने, ठगी गर्ने, विदेशीहरूको खेल मैदान बनाउनका लागि दुनियाँका लागि कम्फर्टेबल भइदिने, राष्ट्रिय सुरक्षालाई क्षयीकरण गर्ने यो काममा जसरी सरकार उद्धत भएको छ यो खेदजनक छ। त्यसकारण हामी यी विषयहरू सँगसँगै संसदमा आज हामी जे मुद्दा उठाइरहेका छौँ, उच्च स्तरीय छानबिन समितिको विषय यो पुरा नभइन्जेलसम्म यो मागलाई हामीले मागका रूपमा लिएका छौँ। यो पुरा नभइन्जेलसम्म हाम्रो माग जारी रहनेछ। सरकारले कारणहरू छन्, आधारहरू छन्।
बर्तौलाले सरकार जति लम्बिन्छ त्यति नै राष्ट्रलाई ठूलो घात हुने दावी गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले स्थानीय तहलाई दिएको अधिकार पनि केन्द्रीय तहबाटै निर्देशित हुनुपर्छ भन्ने मानसिकता हाबी भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा काङ्ग्रेस नेता प्रदीप गिरीको स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधानले स्थानीय तह र प्रदेश सरकारलाई दिएको अधिकार भए पनि गृहमन्त्री वा प्रधानमन्त्रीले नै अधिकार प्रयोग गर्नुपर्छ भन्ने मानसिकताबाट नेतृत्ववर्ग निर्देशित रहेको बताउनुभयो। नेता निधिले अवशिष्ट अधिकार नेतृत्वले लिन लागेको संविधानमा राख्न पहल गर्दा पनि काङ्ग्रेस नेताहरूले नमानेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले अवशिष्ट अधिकार सार्वभौम जनतामा निहित हुनुपर्ने बताउनुभयो।
ढिलो भइसकेपछि सुशीला आमाले आफ्ना आँचलै दिनुभयो मलाई, यसै पोछा बाबु छोरा सम्झेर, निधिजीको छोरा भनेर, त्यस्तो सम्बन्ध थियो। अनि उहाँले म मनमा सोचेँ, प्रदीप गिरीजी यस्तो हात हतियारको कुरा गर्न हामीले बोलाउनु भएको छ, प्रदीपलाई किन राखेको होला यहाँ? हालाकि प्रदीपजीसँग मेरो राम्रो त्यो सोध्ने कुरा पनि भएन, शङ्का गर्ने कुरा पनि भएन, मनमा नै सोचिरहेको थिएँ। तपाईँले बताउँ मसँग भएको घटना। 2-3 दिन रोक्नुभयो मलाई। मैले गिरिजा किन मलाई रोक्नुभयो? अब के भयो? जुन हतियार तिमीलाई दिन भनेको थिएँ त्यो हतियार आएकै छैन, प्रदीपलाई जिम्मा लगाएको छु, 2 दिनपछि आउँछ अनि मात्रै जानु तिमीहरू। म छक्क परेँ। काठमाडौँमा प्रदीप गिरीलाई यो कस्तो नामै नसुन्न चाहने काङ्ग्रेसीहरूको स्थिति बनाइएको छ एकातिर, अर्कोतिर यहाँ चाहिँ हतियार ल्याउनको लागि प्रदीपलाई जिम्मा दिएको छ अनि मलाई चाहिँ रोक भन्नुहुन्छ उहाँले। कोसँग कस्तो राम्रो, कोसँग कस्तो नराम्रो, त्यो साधारण सतहमा देखेको सम्बन्धबाट प्रदीप गिरीलाई परिभाषित गर्न चिन्न सकिँदैन। मैले भन्न खोजेको त्यो अत्यन्त गम्भीर र अद्भुत व्यक्ति हुनुहुन्थ्यो र नेपालको राजनीतिको बारेमा, नेपालको राजनीतिक प्रणालीको बारेमा, नेपाली जनताको सार्वभौम सत्ता, असार्वभौम सत्ताको कुरा यो पनि भनिदिइहालौँ कहिलेकाहीँ। अहिलेको नेपालको संविधानमा एउटा कुरा लेखेको छ, विवाद चल्यो, अवशिष्ट भन्छ मान्छेले यहाँ बोल्दाखेरि लेख्दाखेरि पत्रकारहरूले पनि अवशेष भनिदिन्छ, के अरे अब अवशिष्ट भनिदिन्छ। अवशिष्ट भन्नुको शेष हो, बाँकी रहेका। नेपालको संविधानमा कसलाई के अधिकार छ, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकादेखि लिएर सङ्घीय तहमा, प्रादेशिक तहमा, नगरपालिका र पालिका तहमा सबैको व्यवस्था छ। दुनियाँको हरेक संविधानमा हुन्छ त्यो। अवशिष्ट भन्छ, रेजिडुअल पावर भन्छ अङ्ग्रेजीमा। त्यो अवशिष्ट अधिकार कहाँ राख्ने त? त्यसमा बहस भयो, छलफल भयो, मेरो र प्रदीपमा संवाद भयो, छलफल भयो। म पनि यसलाई तल्लो तहमा राख्नुपर्छ भन्ने पक्षपाती, प्रदीपजी त सबभन्दा बढी पक्षपाती। अवशिष्ट अधिकार भनेको त सार्वभौम सत्ता जसमा निहित हुन्छ त्यो निहित अधिकारको त जनप्रतिनिधिले प्रयोग गर्ने भयो। बाँकी अधिकार जो हुन्छ त्यो त सार्वभौम सत्ता सम्पन्न जनतामा हुन्छ, त्यसका तल्लो निकायमा हुनुपर्छ भन्ने उहाँले लेख्नुपर्छ भन्ने उहाँ, म पनि। तर संविधानमा नेपाली काङ्ग्रेसको कुनै पनि नेताले मानेन, किनभने आफ्नो केन्द्रमा चाहन्छ नि सबै अधिकार त। लेखिएको अधिकारको प्रयोग पनि केन्द्रीय तहबाट नै हुनुपर्छ भन्ने अहिले पनि मानसिकता छ। स्थानीय तहलाई, प्रदेशलाई अधिकार दिएको छ भने पनि, सिडिओलाई र एसपीलाई अधिकार दिएको छ भने पनि सचिव र आइजिपीले अथवा गृहमन्त्रीले अथवा प्रधानमन्त्रीले नै अधिकार प्रयोग गर्नुपर्छ भन्ने मानसिकताबाट अहिले पनि हामी निर्देशित छौँ।
नेता निधिले स्वर्गीय गिरी बहुप्रतिभाशाली व्यक्ति रहेको उल्लेख गर्दै उहाँको जीवन राजनीतिक कर्मीका लागि प्रेरणादायी रहेको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलले सुशासनका पक्षमा सरकारले गरेको कामलाई सफल बनाउन सबैले साथ दिनुपर्ने बताउनु भएको छ। माओवादी केन्द्र बागमती प्रदेश सम्पर्क समन्वय समितिको बैठकलाई सम्बोधन गर्दै नेता पोखरेलले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन सहितको समृद्धिको लक्ष्य लिएको भन्दै सरकारको लक्ष्यलाई सफल बनाउन सबैले साथ दिनुपर्ने बताउनुभयो। उहाँले राजनीतिलाई अपराधीकरण गर्ने र अपराधलाई राजनीतिकरण गर्ने प्रवृत्तिलाई अन्त्य नगरेसम्म मुलुक आर्थिक विकासको बाटोमा अघि बढ्न नसक्ने जिकिर गर्नुभयो। नेता पोखरेलले मुलुकमा पश्चिमगामी शक्तिहरू शिरठाटो पार्न खोजिरहेको अवस्थामा लडेर ल्याएको उपलब्धि जोगाउनु पर्ने काममा ध्यान केन्द्रित गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले मुलुकलाई अन्तर्राष्ट्रिय शक्तिले क्रीडास्थल बनाउन खोजिरहेको भन्दै राष्ट्रियताको जगेर्ना गर्नु अहिलेको कार्यभार रहेको पनि बताउनुभयो।
देशको जो भू बनावट छ, जुन भू राजनीति छ, यसलाई तपाईँले नजिकबाट हेरिराख्नु भएको छ। यसलाई बाह्य शक्तिले आफ्नो क्रीडास्थल बनाउन खोज्छन्। राष्ट्रियताको जगेर्ना गर्नु हाम्रो तेस्रो कार्यभार हो। चौथो कुरा, यत्रो ठुलो युगान्तकारी परिवर्तनपछि पनि अझै पनि असमानता, विभेदहरू छन्। जनताले परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। गरिबी बढेको छ, बेरोजगारी बढेको छ। दिनदिनका जनताले महँगी लगायत थुप्रै विषयमा भोगिरहेका समस्याहरू छन्। त्यसले हाम्रो चौथो काम साँच्चै जनतालाई परिवर्तनको अनुभूति दिलाउने गरी काम गर्नुपर्नेछ। पाँचौँ कुरा, यतिखेर हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकार चलिरहेको छ, गठबन्धनको सरकार चलिरहेको छ, भ्रष्टाचार देखा परिराखेको छ। त्यो भ्रष्टाचारको विरुद्धमा सशक्त ढङ्गले सरकार अगाडि बढेको छ। चाहे त्यो भुटानी शरणार्थीहरूसँग जुडेको सवाल होस्, चाहे त्यो ललिता निवास प्रकरणसँग गाँसिएको कुरा होस्, चाहे अहिले पछिल्लो बेलामा देखा परेका सुनका घटनाहरू हुन् या नक्कली सर्टिफिकेटहरूका विषयहरू हुन्, यी थुप्रै विषयमा सरकारले कदमहरू चालिराखेको छ। र पछिल्लो बेलामा सम्पादकहरूसँग एउटा अन्तर्क्रियामा सम्माननीय प्रधानमन्त्रीले अरू मुद्दाहरूलाई पनि अगाडि बढाउने उद्घोष गरिसक्नु भएको छ।
उहाँले संगठनलाई बलियो बनाउन सके मात्र पार्टी बलियो हुने भएकोले नेता तथा कार्यकर्तालाई यसमा विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैडाकोट 13 श्रीखलौटी घाटमा भग्नावशेष भेटिएको 13औं शताब्दीको शिव मन्दिरको पुनर्निर्माण गरिएको छ। नारायणी नदी किनारको संरक्षित क्षेत्रमा भग्नावशेष भेटिएका मन्दिरको पुरातत्व विभागले विक्रम सम्वत 2070मा उत्खनन सुरु गरेको थियो। 2 वर्ष लगाएर उत्खनन गरिए पश्चात श्रीखौलीमा सुर्खेतको काक्रे विहारमा रहेको जस्तै 13औं शताब्दीको शिखर शैलीको शिव मन्दिर रहेको विभागले निष्कर्ष निकालेको थियो। पुरानै भग्नावशेष भेटिएको स्थानमा नै पुरातत्व विभागले 7 करोड 68 लाखको लागतमा गत फागुनमा शिखर शैलीको शिव मन्दिर पुनर्निर्माण सम्पन्न गरेको छ। मन्दिर पुनर्निर्माणका लागि नापजाँच गर्दा अपुग रहेको ढुङ्गा नजिकको गैडाकोट 14 को रतनपुर र पाल्पाबाट ल्याइएको थियो। मन्दिर निर्माण सकिए पनि मन्दिरभित्र रहेको शिवलिङ्ग फुटेका कारण नयाँ शिवलिङ्ग प्रतिस्थापना गरेर मात्र मन्दिरको प्राण प्रतिष्ठा गर्ने तयारी गरिएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकको वर्तमान आर्थिक तथा वित्तीय स्थिति आर्थिक वर्ष 79/80 को वार्षिक तथ्याङ्कमा आधारित तथ्याङ्क सार्वजनिक गरेको छ। राष्ट्र बैंकले शुक्रबार उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। उक्त तथ्याङ्क अनुसार वार्षिक औसत मुद्रास्फीति 7.74% रहेको छ। यस्तै आयात 16.1%ले र निर्यात 21.4%ले घटेको छ। अघिल्लो वर्ष आयात 24.7% र निर्यात 41.7%ले बढेको थियो। गत आर्थिक वर्षमा विप्रेषण प्रवाह नेपाली रुपियाँमा 21.2% र अमेरिकी डलरमा 12.1%ले बढेको छ। शोधान्तर स्थिति 290 अर्ब 52 करोड बचतमा रहेको छ। अघिल्लो वर्ष शोधान्तर स्थिति 255 अर्ब 26 करोडले घाटामा रहेको थियो। कुल विदेशी विनिमय सिञ्चित 11 अर्ब 74 करोड अमेरिकी डलर रहेको छ। उक्त सिञ्चित 10 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त छ। विस्तृत मुद्रा प्रदायक 11.4%ले बढेको छ। बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 12.3% र निजी क्षेत्रमा प्रवाहित कर्जा 3.8%ले बढेको छ। 2080 असार मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको कुल निक्षेप 57 खर्ब 10 अर्ब र निजी क्षेत्रमा रहेको प्रवाहित कर्जा 47 खर्ब 97 अर्ब पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तरपूर्वी राज्य मणिपुरमा शुक्रबार बन्दुकधारीहरूले कुकी समुदायका 3 जना सदस्यको हत्या गरेको प्रहरीले जनाएको छ। मणिपुरको राजधानी सहर इम्फालबाट झन्डै 33 किलोमिटर उत्तर पूर्वमा रहेको उखरुल जिल्लाको थोवै कुकी जिल्लामा दिउँसो 3 जनाको गोलीहारी हत्या भएको गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गाउँको पूर्वमा रहेको पहाडबाट हतियारधारी आतंककारीहरूको समूहले गाउँमा पसेर गाउँका गार्डहरूमाथि गोली चलाउन थाले। घटनामा गाउँका 3 जनाको ज्यान गएको छ। उखरुलको एक वरिष्ठ प्रहरी अधिकारी निगसेम वासुमले बताएका छन्। मारिएका मानिसहरू स्वेच्छाले गाउँको सुरक्षा गरिरहेको बुझिएको छ। बहुसंख्यक मेती समूह र आदिवासी कुकी अल्पसंख्यक बीच जातीय द्वन्द्वका कारण जारी हिंसामा अहिलेसम्म राज्यमा 150 जना भन्दा बढीको ज्यान गएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।